हेलो, नमस्कार सम्पूर्णमा। मलाई चाहिँ अहिले वास्तवमा लागिरहेको चाहिँ नि के हो भने मेरो 1000 सब्सक्राइबर कहिले पुग्छ जस्तो फिल भइरहेछ क्या। यो युट्युब भन्ने पनि एउटा नसा रहेछ क्या, नसा। त्यही नसा लागेको छ मलाई पनि। मेरो 4000 वाच टाइम our त पुगिसकेको छ, तर मलाई अहिले चाहिँ मेरो मनमा र खुल्दुली क्या त्यो 1000 सब्सक्राइबर कहिले पुग्छ जस्तो फिल हुन्छ क्या है। यो सब एउटा नसा रहेछ, त्यो नसा अनुसारकै एउटा एक्सपेक्टेसन हुँदो रहेछ है। अब हेरौँ कहिले पुग्ने हो र हुन्छ नि। अनि त्यो मोनिटाइज भन्ने अनि हरेक कुरा त्यो श्रृङ्खलाबद्ध एउटा हुन्छ नि, प्रक्रियागत रूपमा हुने हरेक कुराहरू छ नि त। अब मोनिटाइज हुने, त्यसपछि यो हुने ऊ हुने है, अनि त्यसपछि यस्तै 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 कुराहरू क्या ले गर्दाखेरि मलाई अलिकति रमाइलो फिल पनि हुन्छ एक त, किनकि जिन्दगीमा धेरै सङ्घर्ष गरियो, धेरै दुःख गरियो, धेरै सङ्घर्ष गरियो, तर यो युट्युब चाहिँ यस्तो एउटा प्लेटफर्म रहेछ नि, यति खुसी लाग्ने है। अन्त मैले पहिला धेरै मतलब अब एक दुईवटा मिडिया पनि चलाएको छु, तर त्योभन्दा आफ्नो हुन्छ नि एउटा आफ्नोपन भएको एउटा च्यानल जुन चाहिँ मेरो बिबिएस जिन्दगी, मलाई बेटर फिल भइरहेछ कि मैले धेरै साथीहरूको युट्युब च्यानलहरू हेरेँ होइन। त्यहाँ सबै साथीहरूले के भन्नुहुन्थ्यो भने अहिले गर्ने हो क्या, अहिले गर्ने हो, भोलिको दिन त के हो थाहा छैन, तर गर्नु छ भने अहिले गर, अहिले गर्ने हो भनेर भन्नुहुन्थ्यो क्या। त्यो कुरो मलाई खुसी लाग्छ क्या, र मैले पनि जानी नजानी प्रयास गरेको छु र अलिकति मलाई सपोर्ट पनि मिलिरहेको छ। हुन त यो मेरो फेसलाई देखेर सपोर्ट गर्नुभएको होइन, मलाई थाहा छ है, अर्कै कारण होला, तर पनि म पनि आउँदैछु है यो युट्युब प्लेटफर्ममा। म एउटा सानो यसो काम पनि गर्छु र त्यसकै एउटा हुन्छ नि त्यो त्यसकै चाहिँ के भन्छ सेरोफेरोमा रहेर भिडियोहरू बनाउने छु। तपाईँहरूले हेरिदिनु होला र माया पनि गरिदिनु होला। त्यही भन्दै यो मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद है।